मानव अधिकार आयोगको प्रतिवेदन र अन्य आयोगको प्रतिवेदनमा के फरक छ भन्ने बारेमा कुरा गरौँ। धेरै फरक छ, आकाश र पतालको फरक छ। अन्य आयोगका आयोग भनेको सम्बन्धित देशका सरकारले गठन गरेका आयोग हुन् र त्यसको प्रतिवेदन कार्यान्वयन गर्ने नगर्ने जिम्मा सरकारको हुन्छ। सरकारले कार्यान्वयन गर्न पनि सक्छ, नगर्न पनि सक्छ। नेपालको सन्दर्भमा हेर्दा अहिलेसम्म नेपाल सरकारले आयोगका प्रतिवेदनहरू या त सार्वजनिक नै गरेको छैन, सार्वजनिक गरे पनि कार्यान्वयन गरेको छैन। कार्यान्वयन गर्नलाई चाहिँ इग्नोर गरेको जस्तो देखिन्छ भने मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्न बाध्यकारी हुन्छ। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको कारणले गर्दाखेरि र मानव अधिकार चाहिँ अन्तर्राष्ट्रिय यो बडी भएकोहरूले मानव अधिकार आयोगको प्रतिवेदन कुनै पनि सरकारले त्यसलाई इग्नोर गर्न मिल्दैन, कार्यान्वयन गर्न बाध्यकारी हुन्छ। यदि कार्यान्वयन गरेन भने के हुनसक्छ भन्ने बारेमा कुरा गरौँ। कार्यान्वयन गरेन भने दुईवटा कुरा हुन सक्छन्, एउटा देशलाई पर्ने समस्या र एउटा चाहिँ व्यक्तिहरूलाई पर्ने समस्या। देशलाई पर्ने समस्या बारेमा कुरा गर्दा देशलाई आर्थिक नाकाबन्दी लगाउन सक्छन्, संयुक्त राष्ट्रसङ्घले व्यापारिक नाकाबन्दी लगाउन सक्छ। अनुदान रोक्का हुन सक्छ, अन्तर्राष्ट्रिय ब्याङ्कहरूमा भएको नेपालको सरकारी सम्पत्ति अथवा व्यक्तिगत सम्पत्ति रोक्का हुन सक्छ, फ्रिज हुन सक्छ। अनि देशहरूले नेपालसँग कूटनीतिक सम्बन्ध तोड्न सक्छन्, अनि नेपाललाई ब्ल्याक लिस्टमा राख्न सक्छन्, अनि धेरै कुराहरू हुन्छ देशलाई। अब व्यक्तिको कुरा गर्दा यदि नेपाल सरकारले कार्यान्वयन गरेन भने त्यो देशका सरकारी प्रतिनिधि जस्तो प्रधानमन्त्री भयो, कानुन मन्त्री, यिनीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय अदालतले यिनीहरूको विरुद्ध मुद्दा दर्ता गर्न सक्छ, क्रिमिनल चार्जेस, यिनीहरूले चाहिँ अटेर गरे कार्यान्वयन गरेन भनेर एउटा त्यो हुन्छ भने अर्को जुन जुन व्यक्तिहरूलाई मानव अधिकार आयोगले नाम किटान गरेर यिनीहरू चाहिँ मानव अधिकार हनन गरेका छन्, यिनलाई कानुन बनाएर कारबाही गर्नु भनेर जुन जुन व्यक्तिहरूको नाम किटान गरेको छ तिनीहरूलाई यो संयुक्त राष्ट्रसङ्घले ब्ल्याकलिस्ट गर्छ। अनि ब्ल्याकलिस्ट गर्यो भने ती मान्छेहरू नेपालबाट बाहिर ट्राभल गर्न खोज्यो भने कुनै पनि संयुक्त राष्ट्रसङ्घको कुनै पनि देशले संयुक्त राष्ट्रसङ्घको सदस्य भएको कुनै पनि सदस्य राष्ट्रले भिसा दिन अस्वीकार गर्छ। यदि कथम कदाचित कतिबाट भिसा पाइएको सन्दर्भमा फेरि त्यो देशमा गइसकेपछि गिरफ्तार हुने सम्भावना हुन्छ। त्यही हुनाले नेपालका कर्नेल कुमार लामालाई युकेमा छोपेको थियो, किनभने त्यति बेला मानव अधिकार आयोगले यिनलाई चाहिँ यो नेपालको युद्धका माओवादी युद्धकालमा भित्र माओवादीभित्र यो सेनाको ब्यारेकभित्र मान्छे छोपेर मारेको, यातना दिएर मारेको हुन् भनेर त्यसरी चाहिँ मानव अधिकारवादीले मानव अधिकारको रिपोर्टमा उनको नाम थियो, त्यो हुनाले उनलाई चाहिँ युके आउने बित्तिकै छोपेको थियो, त्यस्तो हुन्छ। त्यो हुनाले अहिले जो जो मान्छेहरूको नाम मानव अधिकार आयोगको प्रतिवेदनमा छ तिनीहरूलाई नेपाल सरकारले यदि नेपाल सरकारले कारबाही गरेन भने यिनीहरूलाई चाहिँ बाहिर आयो भने छोपिने सम्भावना हुन्छ। त्यो हुनाले यो गम्भीर केस हो, यो बारेमा सरकारले चाहिँ इग्नोर गर्न मिल्दैन। इग्नोर गर्यो भने यसका परिणामहरू चाहिँ गम्भीर हुन्छन्।